हेलो गाइज, म चाहिँ होइन आज नाराको यात्रा तय गर्दैछु। मसँग दाजुहरू दुईजना हुनुहुन्छ र हामी गफगाफ गर्दै ट्रेन स्टेसनमा छौँ र एकछिन हामी ट्रेनको लागि वेटिङमा छौँ र सँगसँगै हाम्रो मिठो गफगाफ हुँदै भएको छ। नास्ता सास्ता खाएर हामी स्टेसनमा छौँ अहिले। ट्रेनको वेटिङमा हुँदा हामी कतिखेर ट्रेन आउने हो हेर्दै बस्दै कुर्दै गर्दैछौँ र साथमा अब हामी एकछिनमा है 2-3 मिनट वेट गरेर अब हाम्रो यात्रा नारातिर हुन्छ र नारातिर लम्बिँदै गर्दा दाजुसँग मिठो गफगाफ गर्दै हामी आफ्नो यात्रा गर्दैछौँ र त्यस क्रममै अब हाम्रो चाहिँ हल्का नेपालको यात्रा झैँ लागिरहेको छ महसुस है। त्यसपछि कस्तो भन्दाखेरि अब हामी आइसक्यौँ स्टेसनमा, ओर्लिसक्यौँ। त्यसपछि मिठो दाइहरूको फेरि फोटाहरू खिचेर अब आफ्नो होइन नारामा आइसकेका छौँ। मान्छेहरूको एकदम घुइँचो के, एकदम धेरै घुइँचो भएको कारणले गर्दामा, सबैजनाको बिदा भएको कारणले गर्दामा चाहिँ धेरै मान्छेहरू आउनुभएको रहेछ। हामी पनि मिठो गफगाफ गर्दै आफ्नो गन्तव्यतर्फ लाग्यौँ र त्यतातिर साना बालबच्चा र त्यहाँको प्रसिद्ध ठाउँ भनेको चाहिँ के रहेछ भन्दाखेरि मन्दिर बौद्ध भगवानको र प्लस कस्तो भन्दाखेरि अब त्यहाँ नारामा चाहिँ अब हजुरहरूलाई पनि थाहा हुनसक्छ, धेरै जराईहरू पाइँदो रहेछ। मिठो अब कस्तो भन्दा जराईहरूलाई चाहिँ हजुरले अब मिठो तरिकाले अब जराईको छुट्टै खानाहरू दिनुहुन्छ भने एकदम खुसी, नत्र त अलि मन गर्दो रहन्छ। मलाई त मसँग थाहा भएन नि त, त्यसैले मसँग केही नभएको कारणले गर्दामा दिन सकेन। र त्यहाँको फेरि त्यही त हो नि सौन्दर्यता त, अनि त्यसपछि नेपालको झैँ राम्रो लाग्यो। हामी फेरि मिठो गफगाफ गर्दै होइन, म हल्का पछाडि पछाडि थिएँ, दाजुहरू हल्का अगाडि हुनुहुन्थ्यो। कसैले फोटा खिच्नुभयो, कसैले त्यतातिरको मनोमय दृश्य हेर्दै आफ्नो गन्तव्यतिर लाग्नुभयो र कुरा नेपालको आमा बुवाको कुरा अनि यहाँ ल्याउन पाएपछि कति राम्रो हुन्थ्यो है भन्दै मिठो गफगाफ गर्दै हामी आफ्नो ठाउँतर्फ लाग्यौँ। र क्रमशः त्यतातिरको कस्तो रहेछ भन्दा जडाईहरू पाइँदो रहेछ। एकदम मलाई चाहिँ मन पर्यो होइन। हजुरले पनि एकचोटि भिजिट गर्न आउन सक्नुहुन्छ होइन। म त अब दादाहरूसँग आएको थिएँ, पहिला पनि कलेजबाट आएको थिएँ। अब त्यस क्रममा पनि रमाइलो भयो, प्लस दादाहरूसँग आउँदा चाहिँ छुट्टै भाइब्रेसन आयो गाइज। हजुर पनि एकचोटि आइदिनुहोस् न है। अनि जरायो पनि देख्न सक्नुहुन्छ, कस्तो राम्रो लाग्यो मलाई चाहिँ। हल्का सिङ काटिदिएको रहेछ यहाँ चाहिँ, टुरिस्टहरू धेरै आउने भएको कारणले गर्दामा है। प्लस अब यहाँ बौद्ध भगवानको फोटा पनि छ प्लस गेटमा, अनि देख्न सक्नुहुन्छ हजुरले। अनि प्लस त्यो पछाडिको ब्याकग्राउन्डको सिन चाहिँ हल्का भगवानको हो, त्यहाँमा चाहिँ टिकट काटेर जानुपर्छ। यहाँ चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ अब सबै उडै उडको चाहिँ त्यो गेट बनाएको छ। प्लस अब यहाँ चाहिँ हेर्दाखेरि पनि कस्तो मजा लाग्छ क्या आफूलाई, छुट्टै खाले दृश्य छ होइन। कस्तो भन्दाखेरि कलर पेन्टिङ लगाएको छ, छुट्टै खाले के पुरानो भाइब्रेसन आउँछ यहाँ हेर्दा चाहिँ, नेपालमा भए चाहिँ याद आउँछ। यत्तिकैमा हाम्रो अब यात्रा सबै टुङ्गिएर हामी स्टेसनमा आएर घरतर्फ लाग्ने कोसिसमा गऱ्यौँ र त्यत्तिकैमा रमाइलो क्षण भयो आजको लागि।